बब्बाल छ, माइन्ड ब्लोइङ, खतरा। के हो साउथलाई नि बिर्साउँछ कि क्या, आङै जिरिङ्ग गर्छ यार। ट्रेलर हेर्दा चाहिँ यो मुभी गतिलै बन्यो भन्ने मलाई लागेको छ। मेरो शुभकामना छ, तहल्का मच्चाउनु पर्यो, तहल्का। यो फिल्मले धुम मचाउँछ, तहल्का मचाउँछ, बक्स अफिसमा बवाल गर्छ। अब यहाँ हाम्रो पल शाह भाइले पनि आफूलाई जबरजस्त नायकको रूपमा उभ्याएका छन्। तर यसमा जुन ढङ्गले पलले आफ्नो इमेज चेन्ज गरे नि, अब उनलाई बिचको आफ्नो जिन्दगीको पीडाले एङ्ग्री यङ म्यान बनायो कि तपाईँले भने एउटा अग्नि परीक्षा चाहिँ उनको सुरु भयो, काउन्टडाउन सुरु भयो। यो रामायणकै कारण दुई दुईजना पात्रहरू थुनिनु पर्यो। अब यसमा मलाई नक्कली जस्तो त लागेन, मैले त रियल जस्तो देखेँ। बुढो भएपछि पनि यो फिल्मलाई सम्झिरहनेछन्। यो एउटा चिरस्मरणीय मुभी बन्यो, यसमा डाउट छैन, नो डाउट। अब पलजीको विवाह त गोप्य रूपमा मङ्गल ग्रहमा गएर गर्नुपर्छ कि क्या? विराज भट्ट भनेको शक्तिशाली नायक हो र समीर भट्ट उनको छोरा सिक्स प्याक बढी सढी बनाएका छन्, इन्डिया बसेर स्ट्रगल पनि गरे। उनले भोजपुरीमा पनि तहल्का मचाए। एक दुईजना उनका समकालीन वा अलिकति पछाडि आएका नायकहरूले त उनको खल्तीमा दुईटा नागरिकता छ, बिहारी हुन् भनेर पनि भने। म भन्छु तपाईँहरूसँग यदि प्रमाण छ भने ल्याइदिनुहोस्। समीर डेब्यू हुन्, पल शाहको अनुभव छ। अब अनुभवको अगाडि नयाँपनले केही परख गर्छ कि हेरौँ।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
ल बाफ रे बाफ, साउथको फिल्मको इम्प्रेसन दियो।
हेर्दै कस्तो लाग्यो पुरै ट्रेलर हेर्दा?
होइन, नेपाली फिल्मले टेक्नोलोजीमा धेरै चमत्कार गरेको छ। रामायण आफैमा एउटा व्यक्तिगत जीवनमा पनि रामायण नै ल्याएको चलचित्र हो। यो रामायणकै कारण दुई दुईजना पात्रहरू थुनिनु पर्यो। पहिला अनमोल केसी परे, सम्भवतः यदि म ठिक छु भने। दोस्रोचोटि खुद सिकारी खुदिया सिकार हो गया भने जस्तै सुदर्शन थापा पनि कस्टडीमा पर्नुभयो। संयोग के भने सुदर्शनजीलाई भेट्न पनि म पुगेको थिएँ, छुटाउनु पर्छ भनेर। अनमोललाई छुटाउन त मेरो पुरा हात थियो भन्ने कुरो तपाईँहरूलाई थाहा छँदैछ। त्यतिखेर हामीले आवाज बुलन्द गरेका थियौँ। आज यो फिल्म बन्ला कि नबन्ला भन्ने दुखसुख थियो, आखिर बनेरै छाड्यो। र ट्रेलर हेर्दा, यसको टिजर हेर्दा यस्तो लाग्छ कि यो फिल्मले धुम मचाउँछ, तहल्का मचाउँछ, बक्स अफिसमा बवाल गर्छ। तर एउटा कुरा छ है फेरि, डोन्ट जज बुक बाई इट्स कभर भन्छ। ट्रेलर हेरेर समग्र फिल्म यस्तै हुन्छ भनेर ठोकुवाची गर्नु हुँदैन। 100मा 100 टेकन फर ग्रान्टेड टाइपको कुरो हुँदैन। तर मर्निङ सोज डे हुने बिरुवाको चेलो पात, यो ट्रेलर हेर्दा चाहिँ यो मुभी गतिलै बन्यो भन्ने मलाई लागेको छ। मेरो शुभकामना छ, तहल्का मच्चाउनु पर्यो, तहल्का।
एउटा जस्तो पल शाहको त अब एकदमै एक्सन अवतार छ यसमा होइन, पहिलोपटक नै हो यसरी एक्सनमा उनी आउँदैछन्, त्यसमा चाहिँ डबल रोल छ। के होला पल शाहले चमत्कारै गर्छन् त अब?
अब उनलाई बिचको आफ्नो जिन्दगीको पीडाले एङ्ग्री यङ म्यान बनायो कि उनलाई रिसाउनु पर्ने बनाइदियो नि त। वास्तवमा उनले जेल यात्रा गर्नु पर्यो, अन्तत त्यो केसमा उनलाई सफाइ मिल्यो। हुन त सर्वोच्च अदालतमा फेरि पनि लिगल च्यालेन्ज गरेको अथवा फाइल खोलेको अवस्था भन्छन् मान्छेहरू, भगवान्ले उनलाई न्याय दिलाउन्। तर यसमा जुन ढङ्गले पलले आफ्नो इमेज चेन्ज गरे नि, हुन त हेर्नुहोस् बलिउडमा पनि हलिउडमा पनि सुरुका लभर बोयहरू पछि एक्सन हिरोको रूपमा आए। टम क्रुज, ब्राड पिट सबै एक्सन हिरोको रूपमा पछि देखा परे। शाहरुख खान दिलवाले दुल्हनिया ले जाएंगे हेरिरहँदा तपाईँलाई यस्तो लाग्दैन थियो कि यी मानिस एक दिन एक्सन किङ बन्नेछन्। मैंने प्यार किया हेर्दा सलमान खान त एउटा लभर बोयको इमेजमा थिए नि। साथी या तूने ये क्या किया भन्ने मैले फिल्म बिर्सेँ, त्यो फिल्ममा पनि उनको लभर बोयको इमेज थियो। पछि दबङ जस्तो फिल्महरू उनले खेले। अब अक्षय कुमारको पनि त्यस्तै हो भन्नाले अब यहाँ हाम्रो पल शाह भाइले पनि आफूलाई जबरजस्त नायकको रूपमा उभ्याएका छन् र उनलाई यो फिल्मले उचाइमा पुर्याउनेछ भन्ने कुरोमा चाहिँ डाउट गर्नु हुँदैन। र पूजा शर्माले पनि पुरा क्षमताको आफ्नो प्रतिभा देखाएकी छिन्। अभिनयमा उनको अस्तित्व र व्यक्तित्व अब रेखा थापा पछि वास्तवमा उनले देखाइसकेकी छिन्।
जस्तो यसमा अब पल शाहको जुन अब त्यो दारी र जुगाली नक्कली त्यो सुहाएन भनेर धेरै कमेन्टहरू आएको छ होइन, धेरै आलोचना भएको छ, तपाईँलाई हेर्दा चाहिँ कस्तो लाग्यो यो चाहिँ?
यस्तो हो, ओरिजिनलमा अहिले धेरैजसो यो दारीको फ्यासन छ, युथहरूमा दारी पाल्ने होडबाजी छ। अब संयोगले उनका जुङ्गा दारी बाक्ला थिएनन् होला, उनले नक्कली लगाउनु या सक्कली यो के भने कथाले मागेको भन्छ नि, स्टोरी टेलिङ भइसकेपछि तदनुरूप उनले मेकअप लगाए, अनुहारमा दारी पालेको देखाए, त्यो सब कुरा ठिक छ। अब यसमा मलाई नक्कली जस्तो त लागेन, मैले त रियल जस्तो देखेँ। हो, अभिनयको हिसाबले पल शाहसँग क्षमता छैन, उनी ओभर रेटेड हुन्, वास्तवमा उनी डान्सर हुन्, उनी म्युजिक भिडियो किङ हो भनेर उनलाई जो भन्थे नि त्यो आरोपको यहाँनिर खण्डन भयो है। उनले राम्रो अभिनय गरेर देखाए। म यस्तो गीत गाउँछु, म पनि राम्रै अभिनय गरेका थिएँ। अभिनयको हिसाबले सुदर्शन थापाले काफी मेहनत गराएर उनीभित्रको कलाकार निकाले। उनी नायक मात्रै होइन, एउटा पर्फेक्ट कलाकार हुन् भन्ने कुरो पनि उनले आफूलाई साबित गरिदिएका छन्। अब उनको विवाह पछि पनि सायद उनको पत्नीले भन्ने छिन्, अब अविवाहित कुमारा सलमान खान त उनी बन्दैनन् होला, एक न एक दिन विवाह गर्नेछन्। अस्ति कुन चाहिँ प्रोग्राममा मालिका महोत्सवमा पनि संवाद गरेका थिए प्रकाश सुवेदीले, कतै तपाईँहरूको केही छ कि बिचमा इलु इलु चलेको छ कि भनेर त्यसमा उनले पूर्णतया अस्वीकार त गरेकी छैनन्, तर मलाई जहाँसम्म लाग्छ त्यो सम्बन्ध बन्छ बन्दैन। हिजो उनी नाबालिका केसमा जोडिए, जबरजस्त जोडियो, यद्यपि उनी एउटा लामो प्रक्रिया पार गरेर आएका छन्। अब त 30+ पनि भयो होलान्, अझ कतिले 35+ भन्छन्। जे होस्, पल शाह मोस्ट इलिजिबल ब्याचलरको स्ट्याटसमा छन्। सायद उनी बुढो भएपछि पनि यो फिल्मलाई सम्झिरहनेछन्। यो एउटा चिरस्मरणीय मुभी बन्यो, यसमा डाउट छैन, नो डाउट।
यो पल शाहको अब जस्तो भनौँ न, यो बिचमा एक वर्ष अब त्यस्तै भयो, घटना भयो होइन। त्यसपछि अब उनले अघिल्लोचोटि खेलेको फिल्म पूजा सार्कीमा त्यहाँ तिनजना नै हिरो थिए, त्यही भएर अब यसैले गर्दा चल्यो भनेर भनिहाल्न पनि मिल्दैन होइन। पललाई चाहिँ अब कमब्याक हुनलाई एउटा सोलो फिल्म चल्नुपर्छ र यो फिल्म चलेन भने फेरि पल शाह सकिन्छन् भनेर पनि यस्तो कुराहरू पनि आइरहेको छ। के पल शाहको कमब्याक हुन्छ त दाइ यो फिल्मबाट?
अमिताभ बच्चन लगातार 11वटा फ्लप फिल्म दिएपछि सुपरस्टार भए जन्जिरबाट। कोही कोही सौभाग्यशाली मान्छे मात्रै डेब्यू फिल्मबाट चम्किन्छन्। डेब्यू फिल्मबाट चम्किएका थिए नि किरण प्रताप शाह प्रेयसीबाट, खै त उनले नेपाली फिल्ममा त्यस्तो तहल्का मचाउन सकेनन्। लोकेन्द्र कार्की, लोकेन कार्की भनेर चिनिन्छन्। सोल्टिनी भन्ने फिल्म अहिले पनि युट्युबमा खोजी खोजी हेरिन्छ। आज उनी एउटा ठेकदारको रूपमा आफ्नो अस्तित्वलाई छुट्टै रूपमा प्रस्तुत गरिरहेका छन्। त्यसकारण डेब्यू फिल्ममा सुपरहिट हुँदैमा त्यो मान्छे टप हुने र अहिलेका फिल्महरू सफल भएनन् कमर्सियली भने पनि सिद्धिहाल्ने अवस्था चाहिँ आउँदैन। तर तपाईँले भने एउटा अग्नि परीक्षा चाहिँ उनको सुरु भयो, काउन्टडाउन सुरु भयो। हलमा बक्स अफिसमा धुम मचायो, कति कलेक्सन गर्यो भन्ने कुरोले उनको भाग्य र भविष्य एक हदसम्म निर्धारण गर्ला, तर सम्पूर्ण रूपमा यो कुरा सत्य होइन।
ओके, त्यस्तै अब पल र मलिकाको नि अस्ति एउटा गीत आएको थियो दाइ होइन, तपाईँले यहाँ अन्तर्वार्ता हेरिसक्नु भएछ। पल र मलिकाको धेरै पछि एउटा गीत आएको थियो, यस्तै एउटा पश्चिम उता सुदूरपश्चिमतिरको एउटा देउडा टाइपको। के छ पल र मलिकाको अस्ति के अरे मलिकाको इन्टरभ्यू हेर्नुभयो, पल र मलिकाको के बिहे हुन्छ यस्ता धेरै कुराहरू आउँछन्, तपाईँलाई चाहिँ के लाग्छ?
अब पलको बहिनीको विवाहमा म निम्ताइएको थिएँ, तपाईँहरू जानुभयो भएन। तर एउटा अचम्मको संयोग के भने पलजी पनि छक्कै पर्नुभयो। अब पलजीको विवाह त गोप्य रूपमा मङ्गल ग्रहमा गएर गर्नुपर्छ कि क्या हो? उनको बहिनीको विवाहमा ननिम्त्याइएका पाहुनाहरू 500 जनाभन्दा बढी थिए अरे। बजेटले कसरी धान्ने? अब त्यो बेलामा उनको बुवा, उनको अभिभावकसँग मेरो सुटुक्क कुराकानी भएको थियो। उहाँहरू चाहिँ यो ग्रामर लाइनको केटीभन्दा फरक गृहिणी चाहनुहुन्छ जस्तो मलाई लाग्यो। अब पलको मन कहाँ जोडिएको छ, उनको प्रेम कहाँ छ, अथवा प्रेम नभए पनि मैले पललाई ठट्टा गरेर सोधेको थिएँ, पल भाइ अब के छ त, झ्याइ पार्ने होइन, प्रेम त होला, तपाईँ जस्तो चक्लेटी हिरोको पछाडि सयौँ सपनाको राजकुमारी बन्ने क्रममा हुन्छन्, आफूलाई सपनाको राजकुमारी सोचिरहेका हुन्छन्, के छ भने होइन दाइ त्यस्तो प्रेम श्रेम केही छैन, म अब घरले जे भन्छ त्यही गर्छु भनेपछि उनी भागी विवाहको, प्रेम विवाहको भन्दा पनि माघी विवाहको पक्षमा छन्। हुनसक्छ अब वास्तवमा भन्ने भने उनको लगन गाँठो जहाँ गाँसिनुपर्छ त्यहीँ गाँसिनेछ। सम्भवतः मालिकासँग उनको केमिस्ट्री रियल लाइफमा मिल्यो, यसको मतलब रियल लाइफमा मिल्छै भन्ने छैन, मिल्दैन भन्ने पनि छैन है। तर प्रायः चाहिँ के देखिएको छ भने फिल्म लाइनको जोडी पहिला सुपर कपलको रूपमा देखिन्छन्, वाउ नाइस, यो त लैला मजनु जस्तो, हिर रान्झा जस्तो, मुना मदन जस्तो, रोमियो जुलियट जस्तो भन्छन्। प्रेम अवधिमा जुन तारा खसाल्ने उनीहरूले बाचा कसम खान्छन्, पछि बङ्गारा खसाल्छन् भनेर पनि भनिन्छ। धेरै कलाकारहरूको प्रेम विवाह वियोगान्तमा टुङ्गिएको उदाहरण पनि छ। पहलको हकमा त्यस्तो नहोस्। अब खैर भाग्यले जता डोराउँछ त्यतै जाला।
ओके त, अब अन्तिममा जस्तो 12 गाउँको विराज भट्टको छोराको पनि अब डेब्यू हुँदैछ होइन, अब टिजर आयो, तपाईँले हेर्नुभयो होला, कस्तो लाग्यो र टिजर अलि भएन, विराज भट्टले छोराको डेब्यू अलि राम्रोसँग गराउने भएन भनेर पनि धेरै कुराहरू आइरहेका छन्, के भन्नुहुन्छ त तपाईँ यसमा?
धनगढीको भोजराज भट्ट नेपाली फिल्ममा तहल्का मच्चाउने विराज भट्टको अवतारमा देखा परे। निकै उप्रेतीपछि एउटा दबङ नायकको खोजी थियो नेपाली इन्डस्ट्रिजलाई, जो 6 फुट अग्लो होस्, खम्बाली होस् अनि शरीर पनि लगभग 6 प्याक होस् भन्ने चाहना थियो। त्यो आवश्यकताको फिल इन the blanks टाइपले पुरा गर्न विराज भट्ट आए, उनले तहल्कै बच्चाए। म तपाईँलाई भन्छु, कुनै समय ब्रह्मा विष्णु महेश्वर भने जस्तो superstar Bhuwan KC, action king Shiv Shrestha, महानायक राजेश हमालको एकदमै जगजगी थियो। त्यसपछि निकै उप्रेती केही समय पिञ्जरापछि हिट भएर अहिले पनि उनको डिमान्ड छ, खास गरी मोटिभेसनल स्पिकरको रूपमा उनलाई चिनिन्छ। अनि विराज भट्टको एक्सन फेरि यति बिग्यो, हलहरू प्याक हुन थाले। त्यो समय थियो उनले भोजपुरीमा पनि तहल्का मचाए। एक दुईजना उनका समकालीन वा अलिकति पछाडि आएका नायकहरूले त उनको खल्तीमा दुईटा नागरिकता छ, बिहारी हुन् भनेर पनि भने। म भन्छु तपाईँहरूसँग यदि प्रमाण छ भने ल्याइदिनुहोस्। यदि उनी बिहारी नागरिक हुन्, भारतीय नागरिक हुन् भने उनको नेपालको नागरिकता स्वतः खारेज हुन्छ। I don't think so, मलाई त्यस्तो लाग्दैन। विराज भट्ट भनेको शक्तिशाली नायक हो र समीर भट्ट उनको छोरा 6 प्याक बढी सढी बनाएका छन्, इन्डिया बसेर स्ट्रगल पनि गरे। डेब्यू नायकको रूपमा वास्तवमा भन्ने हो भने डाइनेस्टी अन्तर्गत, नेपोटिजम अन्तर्गत उनी आएका होइनन् भन्ने उनले प्रमाणित गर्नु छ। हुन त अमिताभ बच्चनको छोरो अभिषेक बच्चन अमिताभ बनेनन्, टाइगर श्राफ ज्याकी श्राफको छोरो त हुन्, तर ज्याकी श्राफको स्थान लिन सकेनन्। दुनियाँमा बडे बापका उस्तै सन्तान हुन गाह्रो छ। समीरले लङ रेसको घोडा बनेर तहल्का मचाउनेछन्। अपवादमा अनमोल केसी देखिए। अनमोल केसी सुपरस्टारको छोरा भएर पनि मेगा स्टार भइदिए, आफ्नो प्रतिभाले उनी अगाडि बढिरहेका छन्। अब समीरले पनि अगाडि बढ्ने मौका पाउन्, डेब्यू फिल्ममा उनको चमत्कार होस्, कमर्सियली पनि सक्सेसफुल होस्। सायद असोज 24 गते यो फिल्म रिलिज हुनेछ, यसलाई म शुभकामना दिन्छु। त्यही बेलामा फेरि ज्वाइँ साहब पनि आउँदैछ, दीपक राजजीको छक्का पन्जा पनि आउँदैछ। दीपक राजजी हास्य जनरामा फिल्म बनाउन सिपालु हुनुहुन्छ। ज्वाइँ साहबले पनि जितु नेपालजीको निर्देशन पाएको छ, कलाकारिता पाएको छ। हेरौँ सबै फिल्म सफल होस्, किनभने नेपालमा भारतीय सिनेमाको जगजगी छ, चकचकी छ, साउथको मुभीले ग्रहण लगाइदिएको छ, त्यो अवस्थाको अन्त्य होस्।
ओके, अन्तिममा चाहिँ जस्तो अब यो 12 गाउँको टिजरमा समीर भट्टको एक्सन छ होइन, दसैँ 24 गते आउँदैछ भने यता फेरि पहल शाहको रामायणमा पहल शाहको फेरि त्यस्तो एक्सन छ, तपाईँलाई कसको एक्सन मन पर्यो? अब विराज भट्टको छोराको पनि डेब्यू, पहल शाह पनि अब एक्सनमा लागिरहेका छन्, कसले चाहिँ तहल्का मचाउला त दुईजना?
अब यो प्रश्न चाहिँ मलाई कस्तो हो भने पार्श्वमा नेपथ्यमा मेरो दुई प्यारो भाइहरू हुनुहुन्छ, तिन नै हुनुहुन्छ। तपाईँहरू तिनजना मध्ये को ह्यान्डसम म भन्नै सक्दिनँ के, आफ्नो विशेषता छ यार। तपाईँ 6 प्याकवाला हुनुहुन्छ, अब क्रिस चक्लेटी अनुहार छ, अब तपाईँ त अमिर खान जस्तै देखिनुहुन्छ, अब मलाई छुट्याउन मुस्किल पर्छ। ब्रह्मा विष्णु महेश्वर भने जस्तै अब समीरको फिल्म राम्रो कि बाह्र गाउँ अथवा यो
अनि एक्सनमा कसले तहल्का मचाउला के, पहल या समीर?
अनुमानको घोडा दौडाउनु हुँदैन। मलाई लाग्छ दुवैको आफ्नो टेस्ट छ, दुवैको आफ्नो क्वालिटी छ। अब समीर डेब्यू हुन्, पल शाहको अनुभव छ। अब अनुभवको अगाडि नयाँपनले केही परख गर्छ कि हेरौँ।
ओके त, हस्।
Thank you so much, धेरै धेरै धन्यवाद, शुभकामना छ, शुभेच्छा छ। बाह्र गाउँ अनि त्यसपछि रामायण, ज्वाइँ साहब, छक्का पन्जा, यी सब प्रतिस्पर्धामा उत्रिएका छन्। सबलाई सफलताको शुभकामना। हुन त हेर्नुहोस्, नेपालमा गति यो फिल्म बन्यो भनेर हुँदैन। नवल खड्काजीको फिल्मलाई अन्तर्राष्ट्रिय जगतमा खुब रुचाइयो काँडेतार, तर हेर्नु यहाँ पानी पिउने मौका पनि दिइएन। त्यस्तो दिग्गज राष्ट्रवादी फिल्म, मलाई डर छ नमेटिने घाउ यो जुन अहिले रवि ढुङ्गानाजीको आएको छ, यो फिल्म पनि कमर्सियली सक्सेस भइदियोस् भन्ने मेरो चाहना हो। ए यो त डकुमेन्ट्री जस्तो रहेछ भनेर यसलाई इग्नोर गर्ने पनि हुन सक्छन्, त्यस्तो नहोस्। म यही भन्छु, धन्यवाद। नेपाली फिल्म हेरौँ, माया गरौँ।